संविधान सुझाव समितिबाट प्रारम्भिक मस्यौदामाथि नागरिकका सुझावको प्रतिवेदन सभाध्यक्ष समक्ष पेश। अधिकतम सुझाव समेट्ने सभाध्यक्ष नेम्बाङको भनाई। सबैका भावना र विचार समेटेर संविधान जारी हुने प्रधानमन्त्रीको आश्वासन। प्रत्यक्ष निर्वाचित कार्यकारीको अडान राखेर संविधान नरोक्ने यो माओवादी अध्यक्षको भनाई। बागमती यातायात व्यवस्था कार्यालय झन अव्यवस्थित बन्दै मेसिन बिग्रिँदा हजार सेवाग्राही सेवाबाट वञ्चित। सुनसरीको इटहरीका सडकमा जथाभावी निर्माण सामग्री राख्ने क्रम रोकिएन, सर्वसाधारणलाई शास्ति। र भारतको पन्जाब राज्यस्थित दिनानगर पुलिस स्टेशनमा आतंकवादी हमला, 9 जनाको मृत्यु। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। निर्धारित समयभन्दा 2 दिन ढिलो भए पनि संविधान सभाको नागरिक सम्बन्ध तथा सुझाव संकलन समितिले आफ्नो प्रतिवेदन संविधान सभाका अध्यक्षलाई बुझाएको छ। समितिले बुझाएको प्रतिवेदन आज साँझ 5 बजे बस्ने संविधान सभामा टेबल गरिनेछ। हरि नेउपानेको रिपोर्ट।
संविधान सभाको नागरिक सम्बन्ध तथा सुझाव संकलन समितिले संविधानको प्रस्तावित मस्यौदामा जनताले दिएको राय सुझाव सहितको प्रतिवेदन संविधान सभाका अध्यक्षलाई बुझाएको छ। सोमबार बेलुकी समिति सभापति प्रमिला राणाले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङलाई प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदन बुझ्दै सभाध्यक्ष नेम्बाङले छोटो समयमा पनि जनताबाट व्यापक सुझाव आएकाले संविधानमा जनताको अपनत्व महसुस गराउने गरी सुझावलाई भावी संविधानमा समेटिने बताउनुभयो। संविधानमा समेट्न नसकिएका सुझावलाई व्यवस्थित गरी अभिलेखीकरण गरेर साउन मसान्तभित्रै संविधान जारी हुने उहाँको भनाइ छ।
संविधान सभाले साउन मसान्तभित्रमा संविधान बनाउँछ। संविधान देशले, नयाँ संविधान देशले प्राप्त गर्छ। त्यसको लागि सबै दल, सबै जाति भाषा धर्म संस्कृतिका जनता एकताबद्ध भएर अगाडि बढौँ। हाम्रा कतिपय कुराहरू अहिले मसौदामै समेटिएका छन्, त्यसमा कतिपय कुरामा हामीलाई अहिले चित्त बुझेको छैन, त्यसलाई समेट्ने हामी प्रयास गर्छौँ भनेर मैले सुरुदेखि भनिरहेको छु। यो प्रारम्भिक मसौदा मात्रै हो भनिरहेको छु। संवाद, मसौदा र संविधान सभाको प्रक्रिया मार्फत त्यसलाई सुधार्नको लागि अधिक से अधिक प्रयास गरिनेछ।
नागरिक सम्बन्ध समितिले असार 24 गतेदेखि विभिन्न माध्यमबाट सुझाव सङ्कलनमा लागेको थियो। संविधानको मस्यौदा लिएर जनतामा जाने समय 15 दिन निकै कम रहे पनि पटक पटकका प्रयासका कारण संविधान सभाले संविधान दिन नसकेकाले फास्ट ट्र्याकबाट संविधान बनाउन हतारमा काम गरिएको संविधान सभा सचिवालयले जनाएको छ। नागरिक सम्बन्ध समितिका अनुसार जनताले सबैभन्दा धेरै शासकीय स्वरूप, निर्वाचन प्रणाली, सङ्घीय व्यवस्था र धर्मबारे सुझाव दिएका छन्।
विशेष गरिकन निर्वाचनको सन्दर्भमा अब नागरिकहरूले नै कार्यकारीको निर्वाचन गर्न पाउनुपर्छ भन्ने विषय, स्थानीय निकायमा हामीले प्रत्यक्ष रूपमै जनप्रतिनिधि चुन्न पाउनुपर्छ भन्ने विषय, थ्रेस होल्डको विषय, प्रदेश निर्माण गर्दा प्रदेशको सङ्ख्याको विषय पनि जुन हाम्रो मस्यौदामा प्रस्तावित गरिएको छ यो बढी भयो भन्ने विषय, नागरिकताको विषय, यी विषयहरू मुख्य रूपमा चाहिँ अहिले नागरिकहरूबाट सुझाव प्राप्त भएको छ।
समितिले तयार पारेको प्रतिवेदनमा देशभरका 240 निर्वाचन क्षेत्रमा पुगेर सभासदले जनतासँग लिएका सुझावलाई एकमुष्ट गरी राखिएको छ। समितिको प्रतिवेदन मंगलबार साँझ 5 बजेको संविधान सभा बैठकमा पेश गरिनेछ। संविधान सभामा पेश भएपछि प्रतिवेदनलाई संवाद समितिमा पठाइनेछ। संवाद समितिले मस्यौदामाथि परिवर्तनका आधार तयार पारेपछि संविधान सभा मार्फत मस्यौदा समितिमा पुनः आउने र फेरि संविधान सभामै पुर्याएर नयाँ संविधान पारित गर्ने नियमावलीमा व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ हरि नेउपाने, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, साउन मसान्तभित्रै संविधान आउनेमा कतिको विश्वस्त हुनुहुन्छ? हेरौँ सभासदको प्रतिक्रिया।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
प्रतिवेदन भर्खरै पास गर्दासम्म पनि धेरै संविधान सभाका सदस्यहरूले काफी सुझावहरू दिनुभएको छ। ती सबैलाई समाविष्ट हुने गरी हामीले प्रतिवेदन पास गरेका छौँ। संविधान सभाका अध्यक्षलाई यो प्रस्तुत गर्दछौँ, बुझाउँछौँ।
र अब संविधान सभाको काम अगाडि बढ्छ। नेपालमा संविधान बन्छ, साउनको मसान्तमा संविधानको घोषणा हुन्छ।
होइन, नागरिकले पनि यो साउन मसान्तभित्रमा संविधान दिनुपर्छ भनेर एउटा राम्रै खालको सुझावहरू जुन छलफलमा चलिरहेको सुझावहरू जुन छुटेको छन् नागरिकमा जाँदाखेरि ती सबै सुझावहरू समावेश गरेर यही साउन महिनाभित्रै अथवा चाहिँ छिटै, होइन, डेट फिक्स नभए पनि किन छिटै संविधान चाहिरहेको छ। त्यसको लागि दिनको लागि राजनीतिक पार्टीका नेताहरू पनि समय होमवर्क गरिरहेछन्। अब हिजो एउटा खालका वातावरणमा राजनीतिक पार्टीका एउटा शीर्ष नेताहरू बसेर कम्तीमा साउन 31 सम्मको डेडलाइनहरू चाहिँ राखेर एउटा संविधान दिने भन्ने खालको एउटा सहमति गर्नको निम्ति छलफल चलिरहेको अवस्था छ।
एकदम विश्वस्त रहनुपर्छ, बन्छ, don't worry भन्नुपर्छ।
जतिखेर 16 बुँदे सहमति भएको थियो, 16 बुँदे सहमति पश्चात हामीले जुन पहिलो मस्यौदा तयार गऱ्यौँ त्यतिखेर नै साउनभित्र संविधान बनाइसक्ने भन्ने प्रकारको एउटा आन्तरिक सहमति भएको छ र त्यही सहमति अनुरूप नै हामीले जुन यो नागरिकसँग जुन सुझाव लिने थियो त्यसको समय पनि छोटाएर हामीले 2 दिन मात्रै राख्यौँ। भनाइ 15 दिन हो तर वास्तवमा 2 दिन मात्रै थियो र त्यही चाहिँ भनौँ कार्यतालिका अनुसार नै अहिले काम अगाडि बढिरहेको हुनाले साउन 32 गतेभित्र करिब करिब संविधान आउने कुरामा दुई मत छैन।
अब यसरी किन साइत तोकिन्छ त्यो चाहिँ मलाई ज्ञान छैन। कहिले असार 15 भनियो, फेरि साउन 15, फेरि साउन 25, फेरि साउन मसान्त, त्यो मलाई थाहा छैन। तर अब छिटो द्रुत गतिमा काम गर्नुपर्छ भनेर लागेको छ र हामी पनि लागेका त छौँ। अब जसको पक्षमा त्यो धेरै उपयुक्त हो जस्तो म चाहिँ देख्दिनँ।
शासकीय स्वरूपमा पहिले 16 दलले गरेको निर्णयमा यिनीहरू मिले भने आउन सक्छ। फेरि नयाँ चाहिँ लफडा सुरु भएको छ। अब किनभने अब माओवादी र एमाले प्रत्यक्ष निर्वाचित कार्यकारिणीको खेती गर्न थालेपछि त अब त्यसमा के गर्छन्, अब त्यहाँ निर्भर हुन्छ। नत्र त अब मुख्य कुरा त के भने 16 बुँदीमा जुन सहमति भएको छ, मस्यौदा आएको छ, त्यसैलाई आधार बनाएरै अगाडि बढ्नुपर्छ। त्यो भयो भने संविधान आउन सक्छ।
चाँडो संविधान दिने जहाँसम्म कुरा हो त्यो हाम्रो प्रतिबद्धता हो। र साउन मसान्त भन्ने चर्चा सुनिन्छ, विभिन्न नेताले र इभन सभामुखले पनि भनेको सुनिन्छ। तर मैले सरस्वती संविधान सभाको नियमावली, यसका प्रक्रिया, यसमा हुने छलफलभित्रका छलफल गरिरहँदा, बहस गरिरहँदा देखिने जटिलतालाई विचार गर्दा साउन मसान्तै चाहिँ अलिक गाह्रो होला। तर त्यसको केही समय पछाडि अथवा भदौ चाहिँ कट्दैन भन्ने कुरा बुझ्न सकिन्छ।
सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि बागमती यातायात व्यवस्था कार्यालय झन अव्यवस्थित बन्दै मेसिन बिग्रिँदा हजार सेवाग्राही सेवाबाट वञ्चित। तलब वृद्धिको माग गर्दै बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका आवासीय चिकित्सक पुनः आन्दोलित, तलबमा भेदभाव गरेको आरोप। र सुनसरीको इटहरीका सडकमा जथाभावी निर्माण सामग्री राख्ने क्रम रोकिएन, सर्वसाधारणलाई शास्ति। रूपमा बागमती यातायात व्यवस्था कार्यालय चिनिन्छ। त्यसमाथि आइतबार र सोमबार मेसिन बिग्रियो भन्दै सेवा नै ठप्प भयो। दैनिक 4000 सेवाग्राही आउने यो कार्यालयमा 2 दिनसम्म कामै नहुँदा कस्तो अवस्था भयो होला त? सबिन ढकालको रिपोर्ट।
त्यसले म जस्तो बच्चा बोकेर आइरहेको मान्छेहरूलाई त धेरै नै सास्ती दिइरहेछ। म यातायातमा यो लाइसेन्स मेरो हराएको, नयाँ लाइसेन्स बनाउन भनेर नुवाकोटदेखि आएको, अनि यहाँ नबस्ने ठाउँ छ होइन, होटलमा बस्नुपर्छ। अब हिजो आज आउनु भन्नुभएको थियो उहाँहरूले, अनि आज पनि नभन्दा त हामीलाई एकदम प्रब्लम भएको छ। जहाँ कमजोरी हो त्यहाँको त चाँडै नै त्यसको विकल्प निकाल्नुपर्छ नि त।
सरकारी कार्यालय मध्ये एक अव्यवस्थित कार्यालयको नमुना नै भने हुन्छ बागमती यातायात व्यवस्था कार्यालयलाई। सधैँ सेवाग्राहीको भिडले अस्तव्यस्त देखिने कार्यालय सोमबार भने खुल्ला खुल्ला थियो, तर काम भने भएन। कर्मचारी पनि कार्यालयमै थिए, तर कार्यालयमा काम चाहिँ भएन। छिटो काम सक्ने लालसामा मानिसहरू कार्यालय परिसरमा ओहोरदोहोर गरिरहेका देखिन्थे, तैपनि काम चाहिँ हुँदै भएन। काम नहुनुको कारण भने बडो रोचकको छ। कार्यालयको उपकरण बिग्रिएछ। यसै कारण आइतबार र सोमबार 2 दिन काम ठप्प भयो। 2 दिनदेखि लगातार कागजपत्र बोकेर धाउँदा पनि कार्यालयमा काम नभएपछि सेवाग्राही रुष्ट थिए।
सर, म त यहाँ तपाईँको 2-3 घन्टा भइसक्यो त्यो फर्म बुझाउनु पऱ्यो भनेर आएको, यहाँ फर्मै बुझेन। यहाँ कम्प्युटर बिग्रिएको छ र अब यत्रो अफिसमा हेर्नुहोस् त, हामी जनताहरूलाई यहाँ दुःख दिएर एउटा कम्प्युटर अर्को हाल्न सकेको छैन।
यस्तो यो ठुलो यस्तो यातायात जस्तो अफिसमा सर्भर डाउन, हिजोदेखि सर्भर डाउन भइरहेको छ। टेक्निकल मान्छेहरू एफिसियन्ट हुनु पर्यो नि, सबैले दुःख पाउँछ। हिजो यहाँ यत्रो लाइन थियो, सबैजना फर्क्यो, दुःख पाइरहेको छ। यो भएन, यो तरिका भएन।
बागमती यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीले दिनभरमा पनि काम सम्पन्न नभएको गुनासो बारम्बार हुने गरेकै हुन्छ। यो दुखेसो एकातिर छँदैछ, झन आइतबार र सोमबार त काम नै ठप्प भयो। आखिर के त्यस्तो समस्या आयो जसले गर्दा 2 दिन काम नै भएन?
हाम्रो चाहिँ लाइसेन्सको सिस्टमहरू चाहिँ एउटा सफ्टवेयरको आधारमा चल्छ होइन। त्यो सफ्टवेयर सर्भर भन्छौँ, त्यो चाहिँ नेपाल देशभरि एउटै सर्भर सिस्टममै काम गर्ने हो। त्यसमा केही प्राविधिक कठिनाइ, प्राविधिक खराबीको कारणले गर्दाखेरि हिजो दिउँसो 1 बजेदेखि हाम्रो चाहिँ सेवा अवरुद्ध भयो। त्यसमा अहिले खास गरी चाहिँ अब आज त्यो कुरा चाहिँ अहिले अप टु डेट भएको छ, रिकभर भएको छ। हाम्रो चाहिँ टेक्निसियनहरूले, कम्प्युटर इन्जिनियरले बडा मिहिनेत गरेर त्यो बनाउनु भएको छ। अब अहिलेदेखि हाम्रो आज चाहिँ हामीले चाहिँ अरू सामान्य कामहरू हिजोको त्यो डाटाहरूलाई रिकभरी गर्ने काम गर्छौँ। अब आज हुनुपर्ने लिखित परीक्षा अथवा प्रयोगात्मक परीक्षाहरू चाहिँ भोलि सेड्युलमै हुन्छ, समयमै। यो चाहिँ खास गरी अब यो टेक्निकल बेला बेलामा तपाईँको सर्भरहरूमा अब यो प्राविधिक उच्च प्राविधिक कुराहरू हो। अब बेला बेलामा यसमा विभिन्न कठिनाइहरू, समस्याहरू देखा पर्छन्।
यातायात व्यवस्था कार्यालयमा काम सहज रूपमा सम्पन्न हुने कुरै छैन। जो मानिस यहाँ काम लिएर आउँछन् उनीहरूको दिनभर बस्नुपर्छ। यति गर्दा पनि हुनसम्मको दुःख र कष्ट उनीहरूले सहनुपर्छ। एकै दिन 4000 सेवाग्राही काम लिएर यहाँ आउने गर्छन्। यसै पनि भिड र अव्यवस्थित हुने यो कार्यालयमा 2 दिनसम्म काम नहुँदा अबका दिनमा कामको चाप झन पर्नेछ। तर कार्यालयलाई भने सेवाग्राहीले पाएको यो दुःखले नछोएको छ, न कार्यालयलाई व्यवस्थित गर्नुपर्छ भन्ने नै लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सबिन ढकाल, ललितपुर।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि भारतको पन्जाब राज्यस्थित दिनानगर पुलिस स्टेशनमा आतंकवादी हमला, 9 जनाको मृत्यु। र मेक्सिकोलाई महादेशीय गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि, जमैका 3-1 गोल अन्तरले पराजित। विश्रामपछि फेरि स्वागत छ। सगरमाथा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको पन्जाबस्थित बस स्टेशन र पुलिस चौकीमा हिजो भएका आतंकवादी हमलामा 9 जनाको मृत्यु भएको छ। पन्जाबको गुरुदासपुर स्थित दिनानगर पुलिस स्टेशन र बसमा भएका आक्रमणमा 6 सर्वसाधारण र 3 प्रहरीको मृत्यु भएको हो। अन्य केही मानिस पनि घाइते भएका छन्। सैन्य पोसाकमा आएका 3-4 जनाको संख्यामा रहेका आतंकवादीले आक्रमण गरेका थिए। 4 आक्रमणकारी मध्येका एक मारिएको बताइएको छ। रेल ट्र्याकमा 5 बम फेला पारिएको थियो। आक्रमणकारी पाकिस्तानको नरोवाल क्षेत्रबाट आएको भारतीय गुप्तचर संस्थालाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणसँगै भारत सरकारले भारत पाक सीमा क्षेत्रको सुरक्षा व्यवस्था निकै कडा बनाएको छ। सगरमाथा समाचारमा अब खेल समाचार। मेक्सिकोले महादेशीय गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। हिजो दिउँसो भएको खेलमा पहिलो पटक फाइनलमा पुगेको जमैकालाई 3 गोल अन्तरले पराजित गर्दै मेक्सिकोले गोल्ड कप उपाधि जितेको हो। मेक्सिकोका लागि खेलको 31औं मिनेटमा आन्द्रेस गौडाडोले पहिलो गोल गरेका थिए। पहिलो हाफमा एक गोलले अगाडि रहेको मेक्सिकन टोलीले दोस्रो हाफमा थप 2 गोल गर्यो। उसका लागि जेसस कोरोनाले 47औं र ओरी पेरेल्टाले 61औं मिनेटमा गोल गरे। यता क्यारिबियन राष्ट्र जमैकाका लागि भने एकमात्र सान्त्वना गोल ड्यारेन मोटोक्सले गरे। मेक्सिकोले यो वर्षसहित गोल्ड कपको उपाधि सर्वाधिक 7 पटक जित्दै कीर्तिमानी रचेको छ। जमैका क्यारेबियन राष्ट्रबाट गोल्ड कपको फाइनलमा पुग्ने पहिलो राष्ट्र बनेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान सुझाव समितिबाट प्रारम्भिक मस्यौदामाथि नागरिकका सुझावको प्रतिवेदन सभाध्यक्ष समक्ष पेश, अधिकतम सुझाव समेट्ने सभाध्यक्ष नेम्बाङको भनाई। सबैका भावना र विचार समेटेर संविधान जारी हुने प्रधानमन्त्रीको आश्वासन। प्रत्यक्ष निर्वाचित कार्यकारीको अडान राखेर संविधान नरोक्ने ए माओवादी अध्यक्षको भनाई। बागमती यातायात व्यवस्था कार्यालय झन अव्यवस्थित बन्दै मेसिन बिग्रिँदा हजार सेवाग्राही सेवाबाट वञ्चित। सुनसरीको इटहरीका सडकमा जथाभावी निर्माण सामग्री राख्ने क्रम रोकिएन, सर्वसाधारणलाई शास्ति। र भारतको पन्जाब राज्यस्थित दिनानगर पुलिस स्टेसनमा आतंकवादी हमला, 9 जनाको मृत्यु। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।